जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रममा सबभन्दा पहिला म श्री कृष्ण भरत नेवाको तर्फबाट जोजोलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले काठमाडौँ उपत्यका ऐतिहासिक नेपाल मण्डलका सभ्यतासँग जोडिएका सम्पदाहरूको विषय, जुन सम्पदा विदेशमा पुगिसकेको तर फिर्ता ल्याउने क्रम भइरहेको, फिर्ता मात्र होइन अहिले पुनर्स्थापना गर्ने काम समेत लगातार रूपमा विभिन्न स्थानमा भइरहेको सन्दर्भमा यो विदेशमा पुगेका सम्पदाहरू फेरि फिर्ता ल्याउने र पुनर्स्थापना प्रक्रियासम्मको विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि यो अभियान सम्पदा संरक्षण अभियानमा सक्रिय भूमिका खेल्दै आउनुभएका विभिन्न संस्थाको माध्यमबाट यो कार्यमा क्रियाशील हुँदै आउनुभएका व्यक्तित्व अधिवक्ता संजय अधिकारीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। संजय अधिकारीजी नमस्कार, जोजोलप्पा।
नमस्ते, जोजोलपा।
सबभन्दा पहिला पछिल्लो समयमा जुन काठमाडौँको कुमारी घरमा, कुमारी छेमा जुन चाहिँ तोरण पुनर्स्थापना भएको हामीले विभिन्न सञ्चार माध्यममा देखेका छौँ र यो बेलायतमा पुगिसकेको तोरण फिर्ता ल्याएर पुनर्स्थापना भएको छ। महानगरपालिका, वडा, स्थानीयवासी, तपाईँहरू अभियन्ता लगायतका व्यक्तिहरू सक्रिय भएर यो भएको देखिन्छ र सबैले एकदमै राम्रो काम भयो भन्ने कुरा चाहिँ अहिले चर्चा गरिरहेको छ। यो बेलायतमा पुगिसकेका यस्ता सम्पदाहरू फिर्ता ल्याउने यस्ता सङ्घ संस्था कुन कुनले काम गरिराख्नु भएको छ, तपाईँहरू कुन कुनमा सक्रिय हुनुहुन्छ, सबभन्दा पहिला यो विषयमा थोरै बताइदिनुहोस् न।
यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकजनाको पहल भन्दा पनि टिम अफ पिपलहरूले काम गर्ने कुरा हो। जस्तै अहिले हामीले Prakash Mani Sharma Academy for Public Interest Law भनेर सार्वजनिक कानुनहरू सम्बन्धमा चाहिँ काम गर्नुपर्छ भनेर यसलाई अलिकति कानुनी पक्षबाट हेर्ने कामहरू गर्छौँ। त्यस्तै अहिले रविन्द्र पुरी जो कन्जर्भेसन एक्सपर्ट हुनुहुन्छ उहाँको नेतृत्वमा एउटा Museum of Stolen Art and Heritage भनेर उहाँले बनाउनु भएको छ। जुन चोरी भएका मूर्तिहरू जति पनि छन् ती मूर्तिहरूको चाहिँ रेप्लिका उहाँले करिब 50वटा रेप्लिका बनाएर चाहिँ कस्तो भन्दा नेपाली त्यहाँ जाँदाखेरि त्यो रगत उम्लेर आओस् भन्नुहुन्छ कि उहाँले, उहाँको शब्द सापट लिँदाखेरि त्यो फिल होस् कि देवी देवता र म्युजियममा राख्ने कुरा कति फरक हुँदो रहेछ। उहाँले बनाएको रेप्लिका म्युजियममा राख्ने कुरा हो, तर त्यो भगवान हुँदाखेरिको फरक र त्यो छुट्याएर उहाँले एउटा काम गर्न खोज्नु भएको छ। त्यही भएर रविन्द्र पुरी सरसँग पनि मिलेर Museum of Stolen Art and Heritage भनेर गरिरहेको छौँ भने हामीहरूले नै खोलेको नेपाल हेरिटेज रिकभरी क्याम्पेन भनेर पनि सुरुबाट त्यसले पनि मूर्ति फिर्ता ल्याउने खालको अभियानहरूमा काम गरि नै राखेको खालको स्थितिहरू छ होइन। यसरी अब अहिले हामीले सबै इन्डिजिनियस कम्युनिटीको मान्छेहरूलाई नै राखेर एउटा ग्राउन्ड लेभलमा काम गर्नुपर्छ भनेर उहाँहरूले नै खोल्नुभएको प्राचीन स्मारक संरक्षण अध्ययन समाज भनेर पनि छ, जसले अहिले वडा नम्बर 19 र वडा नम्बर 23 मा सोसियल लिगल एनालाइसिस, किन यो मूर्तिहरू चोरी हुन्छ, किन मठ मन्दिर बाहाबहीहरू मासिरहेको छ भनेर चाहिँ अहिले एनालाइसिस गरेर एउटा किताब र डकुमेन्ट्री पनि लगभग बनाएर फाइनल स्टेजमा सकाइसकेको खालको स्थिति छ। सो यसरी हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि एउटा मात्रै संस्था भन्दाखेरि पनि कोलाबोरेटिभ रूपमा सबैजनासँग मिलेर जसको जे जे स्पेसलाइजेसन छ त्यो स्पेसलाइजेसन अन्तर्गत चाहिँ हामीहरूले काम गरिरहेको खालको।
हजुर, यो चाहिँ कुमारी घरको तोरण फिर्ता ल्याइएको र पुनर्स्थापना प्रक्रियासम्म पुगेको यो घटना अलिकति बताइदिनुहोस् न।
यो कस्तो भयो भन्दाखेरि कुमारी छेबाट लगभग हामीले मुनिपट्टिको हेर्दा करिब चारवटा जति 4-5वटा तोरण जुन छ सबै चोरी भएको समयक्रममा हामीले गौतम शाक्य जो त्यहाँ चिदाइदारको परिवार प्रतिनिधि हुन्छ उहाँसँग पनि कुरा गर्दाखेरि उहाँले पनि कस्तो भन्नुभएको थियो भने समयक्रममा यो एकपल्ट त 4 बजे कि 5 बजे नै ट्याक्सी लिएर आएर यो चाहिँ बनाउन लिएर जानला भनेर पनि लिएर गएका खालका स्थितिहरूका कुराहरू पनि हामीले त्यहाँ जाँदाखेरि सुन्छौँ होइन। सो यो सुन्दाखेरि के हुन्छ भने हामीहरूको साथीहरू जो यसमा अनुसन्धान गर्नुहुन्छ, Lost Arts of Nepal, Lost Arts भन्ने पेज छ होइन, लस्ट आर्ट्स अफ नेपाल भनेर पेज चलाउनुहुन्छ, जो एनोनिमस हुनुहुन्छ, अर्थात् आफ्नो पहिचान गोप्य राख्नुहुन्छ त्यो समुदायले चाहिँ, त्यो ग्रुपले चाहिँ, अनि उहाँहरूले रिसर्च गर्नुहुन्छ। सो रिसर्च गर्दै जाँदाखेरि विभिन्न रिसर्चरहरूले किताबहरू पब्लिस गर्नुभएको छ। जस्तै लैङसिङ बाङदेलले त्यतिखेर नेपालबाट चोरी भएका देवी देवताहरूको भनेर एउटा होल निकाल्नु भएको थियो भने त्यतिखेरै हाम्रो युर्गेन सिकले पनि Gods are Leaving the Country भनेर किताब निकाल्नु भएको थियो, भगवानहरू देश छोडेर जाँदैछन् भनेर। सायद युर्गेन सिककै पहिलो किताब हुनुपर्छ होइन। सो हामीले विभिन्न खाले यस्ता मान्छेहरूले निकालेको, अब अहिले पछिल्लो क्रममा युलरिकले किताब निकाल्नु भएको छ, ठुलो भोल्युम छ। सो त्यस्तो गरेर चाहिँ खोज्दै जाँदाखेरि, अनुसन्धान गर्दै जाँदाखेरि के पत्ता लाग्छ भन्दाखेरि ब्याराकेट ग्यालेरी लन्डनमा यो चाहिँ छ भन्ने तोरण छ भन्ने फिर्ता छ भन्ने देखिन्छ। जुन त्यतिखेर the Huntington archive भन्ने आर्काइभ छ, त्यो आर्काइभको चाहिँ 5औं नम्बर भनेर लेखिएको तोरण चाहिँ त्यो ब्यारिकेड ग्यालेरीमा छ भन्ने कुरा जानकारी पाएपछि त्यहाँनिर कुराहरू हुन थाल्छ। त्यहाँ हाम्रो एडभाइजर, त्यहाँनिरका अरू प्रोफेसर लगायतको टिमहरूले एक हिसाबले त्यहाँ कुरा गर्दै जाँदाखेरि उनीहरूलाई यो चाहिँ तपाईँहरूको भनेको जस्तो प्रोभिनेन्स ठिक भएन, प्रोभिनेन्स भनेको चाहिँ तपाईँहरूले मेरो हो भन्ने जुन दाबी गरिराख्नु भएको छ त्यो प्रमाण ठिक भएन भनिसकेपछि कुरा चल्दै गएपछि ब्यारिकेड ग्यालेरीले अब फिर्ता गर्ने, किनभने यो गैर कानुनी रूपमा देशमा प्रवेश गरेको कुरा त गैर कानुनी हुन्छ भनेर बुझ्छ। किनभने हामीसँग 1970को महासन्धि छ जसले चाहिँ यस्ता चोरी निकासी गर्नलाई रोक्छ र त्यही महासन्धि अन्तर्गत चाहिँ उसले फिर्ता गर्नुपर्ने बाध्यात्मक अवस्था रहन्छ र त्यही अन्तर्गत चाहिँ उसले भोलिन्टरी रिटर्न, उसको स्वैच्छिक यो ऊ हो, कुनै पनि मुद्दा चलाएर केही गरेर होइन, भोलिन्टरी रिटर्न गरेर त्यहाँनिरको राजदूत, मैले ठ्याक्कै नाम मैले बिर्सेँ, उहाँ हुँदाखेरिको अवस्थामा बेलायती दूतावासले त्यो मूर्ति हाम्रो तोरण फिर्ता लियो। त्यो सँगै एउटा भक्तको भनौँ न दाताको एउटा मूर्ति पनि थियो, त्यो यही मञ्जुश्रीनको महाविहारको ओमबहालकै त्यहाँको पनि थियो। त्यो दुइटै चाहिँ त्यसपछि त्यहाँनिर उहाँहरूले एउटा सेरेमोनी गर्नुहुन्छ, त्यहाँबाट फिर्ता गर्ने प्रक्रिया फेरि अलिकति झन्झटिलो चाहिँ छ, महँगो पनि हुन्छ कहिलेकाहीँ। त्यो गरिसकेपछि पुरातत्व विभाग आउँछ र पुरातत्व विभाग आइसकेपछि पुरातत्व विभागले डाइरेक्टली कम्युनिटीलाई दिँदैन, किनभने एकपल्ट हराइसकेको हुन्छ। उसले चाहिँ केही समयको लागि यो हेर्नको लागि, अध्ययन गर्नको लागि र भनौँ न भोलि चोरी हुन सक्ने खतरा छ कि छैन भन्नको लागि र समुदाय आउँछ कि आउँदैन माग्नको लागि भन्नको लागि हाम्रो राष्ट्रिय सङ्ग्रहालय छाउनीमा चाहिँ एउटा ठाउँ बनाइएको छ, जहाँनिर त्यसलाई चाहिँ हामी अहिले भन्दाखेरि पनि अस्थायी एक्जिबिसन भनेर राख्नु भएको छ। मैले त्यो अस्थायी नै हो, किनभने हाम्रो बुझाइ चाहिँ के हो भने देवी देवता जब समुदायमा फर्किन्छ तब मात्रै देवी देवता हुन्छ, न त म्युजियममा त त्यसलाई आर्ट भनेको हो नि त, सिसाभित्र राखेको हुन्छ, छुन दिँदैन, छोयो भने पनि यस्तो पन्जा लगाएर छुन्छ हो। कोही कोही अब आदिवासी कम्युनिटीबाटै आउनुहुन्छ उहाँहरू, तर कतिजना जो विदेश बस्नुभयो, धेरै वर्ष विज्ञता हासिल गर्नुभयो, उहाँहरू हामीलाई के भनेर गाली गर्नुहुन्छ नि, यस्तो गरी हामीले आर्टलाई बिगारेर त कहीँ पनि देखेको थिएनौँ, हातैले यस्तै खाली हातले त्यसै छुन्छ भनेर भन्छन् होइन। तर हाम्रो देवी देवता यो नेपाल मण्डलमा त हामीले जहिले पनि देखिरहेको के हो भने देवतालाई त खुट्टामै गएर छुने हो, त्यो टिका लाउँदा पनि हाम्रोमा त चलनै यसै गरेर लाउने थियो हो। केही केही कुराहरू सुधार्नुपर्ने पक्ष होला होइन। जस्तै पशुपतिमै जाँदाखेरि पनि हामीले अहिले पछिल्लो क्रममा देख्न सक्यो भने कुनै पनि नेवार समुदायको मान्छे त्यहाँनिर जुन नौजात थियो त्यो बस्दाखेरिको स्थितिमा हामीले देख्ने के हो भने 1 रुपियाँको कोइन हुन्थ्यो, चामल हुन्थ्यो, यसो गरेर टाउकोमा छोएर ढोगेर यसरी नै हान्ने चलनै हो। धेरैसम्म हामीले त्यो देखेकै हो पशुपतिनाथमा पनि होइन। सो यो कारणले गर्दाखेरि के हो भन्दाखेरि हामीले कुमारी छेको तोरण ल्याउँदाखेरिको स्थितिमा पनि अध्ययन गऱ्यौँ, अनुसन्धान गऱ्यौँ, त्यो निकाय त्यहाँको म्युजियमलाई त्यहाँको ग्यालेरीलाई बुझायौँ, बुझाइसकेपछि उनीहरू रिटर्न गर्नलाई तयार भए र त्यसरी चाहिँ नेपालसम्म आइपुगेको हो। र धेरै समय त्यहाँ बसिराख्यो र त्यहाँ वडा नम्बर 23 को अध्यक्ष मचराजा महर्जनजीलाई के भयो भन्दाखेरि गणपतलाल श्रेष्ठ जब मन्त्री हुने कुरा चलिरहेको थियो, उहाँले 24 बुँदाको एउटा मार्गचित्र बनाउनु भएको थियो। एटलिस्ट एक महिनाभित्रै यो 4 महिना 5 महिना भन्ने कुरा लामो हो, एक महिनाभित्रै यो 24वटा कुरा चाहिँ गरिसक्नुपर्छ भन्दाखेरि उहाँको बुँदा नम्बर 10 मा चाहिँ के पनि थियो भने कुमारी छेको तोरण चाहिँ कुमारी छेमा फिर्ता ल्याउनु पर्यो, अनि पो कुमारी छेको त्यो हराएको जे जे छ त्यो सबै कुरा फिर्ता आउने एउटा प्रक्रिया चल्छ र मान्छेलाई के एउटा सचेतना आउँछ भने हाम्रा देवी देवता एउटा त विदेशमा छन्, अरू हाम्रै सङ्ग्रहालयमा पनि घर आइपुगेर पनि घरबाट बाहिर बस्नुपर्ने बाध्यता छ भन्ने गणपतलाल श्रेष्ठजीले त्यो कुरा गरिसकेपछि मचराजा महर्जनजी जो वडा अध्यक्ष हुन्छ उहाँसँग गएर कुरा गऱ्यौँ, अर्थात् उहाँलाई निवेदनै दिनुभयो उहाँले फर्मली। त्यसपछि गएर हाम्रो उपमेयरज्यू, मेयरज्यू, त्यसपछि आएर हाम्रो जुन प्रमुख प्रशासकीय अधिकृत हुन्छ सबैलाई निवेदनहरू दियौँ। त्यसपछि उपमेयरज्यूले चाहिँ यसमा इनिसिएसन लिनुपर्छ भन्ने फिल भएपछि उपमेयरज्यूले मिटिङ बोलाउनु भयो, जहाँ हाम्रो सालुजङ गुल्मको मेजर साहबदेखि रणभैरवदेखि सबैजनाको जति पनि हुनुहुन्थ्यो निकायहरूको बोलायौँ र त्यसपछि चाहिँ एक हिसाबले यो गर्नुपर्छ भनेर त्यहाँ सबैजनाले कुरा गरेपछि 5 गतेको दिन चाहिँ फिर्ता ल्याउनु पर्यो, किनभने यो हाम्रो नेपाल सम्बतको हिसाबले नयाँ महिना सुरु हुने, यो नेपाली भनौँ न विक्रम सम्बतको हिसाबले नयाँ महिना त्यो दिनबाट सुरु भयो जुन दिन हामी मिटिङ बस्यौँ। अब नेपाल सम्बतको हिसाबले हेर्दाखेरि फेरि नयाँ महिना चाहिँ यो 5 गते सुरु हुने रहेछ, त्यही भएर त्यही दिन गरौँ भन्ने खालको जस्तो गरेर अनि हामीले त्यतिखेर गौतम शाक्यजी सबैजनासँग कुरा गर्दै गएपछि सबैजना रेडी हुनुभयो र हामीले 2-3 दिनमा प्रक्रिया सकायौँ। पुरातत्व विभागमा सौभाग्य म्याम, सरिता म्यामहरूसँग कोअर्डिनेसन भइसकेपछि सरिता म्याम आएर प्रतिवेदन खडा गर्नुपर्ने हुन्छ, उहाँले प्रतिवेदन बनाइदिनु भयो। त्यसपछि अनि हामी अरुणा नकर्मी म्याम जो प्रमुख हुनुहुन्छ अहिले उहाँसँग गएर कुरा गरेर अनि यो मूर्ति यो तोरण फिर्ता ल्याउने काम भयो।
अब दुईटा ठाउँ भयो, एउटा ठाउँ चाहिँ विदेशमा रहेको अवस्थामा ती मूर्तिहरू यो यहाँबाट ल्याइएको, यति सालमा ल्याइएको भनेर चाहिँ स्पष्ट लेखिएको हुन्छ त्यो म्युजियममा राखेका।
त्यो यस्तो हुन्छ हजुर, त्यो चाहिँ अलिकति गाह्रो कुरा हो होइन। त्यो चाहिँ हामी जो रिसर्च गर्छौँ एट टाइम्स भेट्छौँ होइन, तर कति टाइम अब त्यो नर्मल्ली भनौँ न साधारण मान्छेले नै अनुसन्धान गर्छु भनेर चाहिँ अलिकति सम्भव नहोला। फेरि मैले यो भने हामी एकदम असाधारण भन्न खोजेको होइन, तर के भने त्यो त ट्रेनिङ र प्र्याक्टिस हो नि त, जति गर्दै गयो। हिजो 5 वर्ष अगाडि हामी त्यही काम गर्दाखेरि झ्याप्पै थाहा पाउँदैन थियौँ होला, अहिले पछिल्लो क्रममा चाहिँ हामी कहाँ गएर कुन डकुमेन्टबाट अर्को डकुमेन्टमा खोज्न सक्छौँ भन्ने खालको हिसाबले चाहिँ धेरैको चाहिँ हामीले थाहा पाउँछौँ। र धेरै समय चाहिँ के हुन्छ भन्दा त्यो प्रोभिनेन्स जुन त्यो कहाँबाट ल्याइयो भन्ने कुराहरू चाहिँ लुकाइएको हुन्छ, किनभने त्यो भेट्न साथ त धेरै कुरा भेटिन्छ नि त। तर एटलिस्ट बाङदेल, लैङसिङ बाङदेलले त्यो आफ्नो किताब लेखिदिएर होइन, के अरे युर्गेन सिकले आफ्नो किताब लेखिदिनु भएर टेन्टेटिभली कुन समयतिर हराएको हो भन्ने कुरा चाहिँ हामीले त्यो किताबहरूबाट थाहा पाउँछौँ। तर त्यो किताब चाहिँ करिब 300-400 वटा हामीले हाम्रा देवी देवताको मात्रै छन्, तर चोरी भएर हराएका त अनगिन्ती, सायद हजारौँ लाखौँमै होला जस्तो लाग्छ मलाई। सानसाना मूर्तिहरूलाई पनि क्यालकुलेट गर्ने हो भने त सायद लाखौँमा होला। अनि म कहिलेकाहीँ के भन्ने गर्छु भने मैले एक्लै गर्नु पऱ्यो कि मेरो टिमले अहिले जसरी काम गरिरहेछ त्यसरी हामीले गर्दै मात्रै गयौँ भने सायद 7 जन्म लिँदाखेरि मात्रै हामीले यो सबै देवी देवता फिर्ता ल्याउँछौँ होला भन्ने लाग्छ। त्यही भएर पनि हामीले स्थानीय सरकारले उत्तरदायी हुनुपर्छ भनेर अहिले जुन उपमेयरज्यूले, वडा अध्यक्षज्यूले लगायत भनौँ न महानगरको टिमले नै भनौँ न होइन, जसरी अहिले काठमाडौँ महानगरपालिकाले इनिसिएसन लिइरहेछ, यो चाहिँ एकदम राम्रो पक्ष हो जस्तो लाग्छ। जसरी ललितपुरमा पनि चिरबाबु महर्जनजीले त्यतिखेर इनिसिएट गरेरै पट्कोको लक्ष्मीनारायण हामीले पहिलोपल्ट फिर्ता ल्यायौँ नि होइन। किन भन्दाखेरि हामीसँग कुरो के आयो भने पहिलोपल्ट ल्याउनलाई अब नेपाल सरकारसँग पैसै छैन भन्यो फिर्ता ल्याउन। त्यसपछि चिरबाबुजीले त्यतिखेर कति पैसा चाहिन्छ म महानगरबाट दिन्छु भनिसकेपछि पछि स्थानीय पछि उतैबाट ल्याउने व्यवस्था गरियो, त्यो युपिएस भन्नेले फ्रीमा ल्याइदियो होइन। सो त्यो त भयो, तर के भने ललितपुरबाट जुन हामीले पट्कोको लक्ष्मीनारायणबाट फिर्ताको गऱ्यौँ होइन, त्यो हिसाबले हो। तर एउटा इन्ट्रेस्टिङ चाहिँ के छ भने करिब 2013 होइन तिरै यो अङ्ग्रेजी सम्बतको 2013तिर रविन्द्र पुरीले त्यतिखेर पनि यो हाम्रो राष्ट्रिय अभिलेखालय भित्रबाट चोरी भएको गाथा चित्र भएको त्यो चित्र भएको अभिलेख चाहिँ फिर्ता ल्याइसक्नु भएको थियो। सो हामीभन्दा अगाडि नै करिब 2013देखि चाहिँ रविन्द्र सरहरू चाहिँ यसमा निरन्तर चलिराख्नु भएको थियो। सायद अहिले यसरी हेर्दाखेरि चाहिँ हामी त्यो दोस्रो पुस्ता अफ अभियानकर्ता होला हौँ जसले चाहिँ यो मूर्ति देवी देवताको होइन देवी देवतालाई घर फिर्ता ल्याउनुपर्छ भनेर काम गरिरहेको छौँ। किनभने 2013मै त्यो काम सुरु भइसकेको भनिसकेपछि त भनौँ न करिब त्यही 68-69 सालतिर विक्रम सम्वततिर काम भएको त्यतिखेरबाटै सुरुवातहरू भएको चाहिँ देखिया छ भने प्रहरी निकाय लगायतले पनि त्यो अलिकति गाथा चित्र फिर्ता ल्याउनलाई क्रिस्टिजबाट काम गरेको देखिन्छ। सो यसरी नै हाम्रो कामहरू चाहिँ भइ नै राखेको छ। तपाईँले भन्नुभएको जस्तो अलिकति चुनौती छ, विदेशमा पुगेको फिर्ता ल्याउन पनि चुनौती छ, यहाँ आएर आएकोलाई फिर्ता लान अझै अर्को चुनौती छ होइन। जस्तै कति टाइम के हुन्छ भने कम्युनिटीलाई आजकल यो म्युजियम भन्ने भूत एकदम चढेको छ। म बुझ्दिनँ यो नेपाल मण्डलमा यो नेवारहरूलाई कसले म्युजियम बारेमा सिकायो। अब हाम्रो त त्यो उसमा गुन्ला पर्वको बेलामा एकपल्ट निकाल्ने चलन छ होइन, एक महिना त्यो पवित्र महिना भनेर त्यो बेलामा सबै निकालेर कम्युनिटीलाई देखाएर हाम्रो सबै सुरक्षित पनि छ र भगवान्को दर्शन गर्न आऊ पनि भनेर भन्ने चलन छ, परम्परा छ जस्तो लाग्छ मलाई। नेपाल मण्डलमा हामी पनि घुम्दै घुम्दै बाहाबही गइ नै राखेको हुन्छौँ गुन्लाको बेला होइन। सो यो भइराख्दाखेरिको अवस्थामा मलाई थाहा छैन कहाँबाट यो म्युजियमको कन्सेप्ट यो नेपाल मण्डलमा छिर्दैछ। अब अहिले सबैलाई के भएको छ भने कतिजना म्युजियममा आउनुहुन्छ र के भन्नुहुन्छ भने यो मूर्ति हामी यहाँबाट लिएर जान्छौँ अनि हाम्रो म्युजियममा राख्छौँ भन्नुहुन्छ। र त्योभन्दा चाहिँ के हो भने it's a big no. किनभने त्यो म्युजियममा राख्नको लागि हामीले फ्रीमा काम गरेर रगत पसिना बगाएर राति नसुती नसुती ल्याएको होइन। विदेशीलाई गरिएको कमिटमेन्ट नै के हो भन्दाखेरि यो जीवित सम्पदाको अंश हो र यो समुदायमै फर्किनुपर्छ। समुदायले त्यसलाई ढोगीपछि मात्रै उसले आफ्नो त्यो जुन मुक्तिको बाटो छ त्यो पाउँछ। उदाहरण लिउँ न, गणदेवको जब हामी कुरा गर्छौँ गणेशको, जहिले पनि के हुन्छ भन्दाखेरि कुनै पनि राम्रो काम गर्नु पर्यो भने गणेशकोमा जानु पर्यो होइन। कृतिपुरकै कुरा गरौँ, तपाईँकै ठाउँको कृतिपुरको गणेशै हराएको छ होइन, ग्यालेरी ज्याकीमा बिक्री बुन्ला थियो, भइरहेछ त्यो। अब भनेको कृतिपुरका वासीले केही कुरा राम्रो हुने होस्, गणेशजी मेरो गणदेव मेरो केही राम्रो होस् भनेर गएर होइन पूजा गर्न जाँदाखेरि त राम्रो गर्नुपर्ने भगवानै त्यहाँ छैन। त्यो मनमा नि कति त्यो चित्त दुखाइ। हिजोसम्म तपाईँको अजा अजीले त्यही भगवान पूजा गरेको, अब आज तपाईँले के बुझ्नुभयो, हिजोसम्म केही कुरा राम्रो हुने पनि अजीले जहिले पनि के भन्नुहुन्थ्यो नि लगेर यो कुरा चाहिँ चढाऊ अनि राम्रो हुन्छ भनेर भन्यो। अब तपाईँको पालि आउँदाखेरि तपाईँले कसलाई गएर कहाँ लगेर चढा भन्ने भनेको त्यो एउटा विश्वासको धरातल टुट्दै गएको लागि हाम्रो लागि त्यो भएर पनि जब हामी देवी देवता फिर्ता ल्याउँछौँ समुदायमा जानुपर्छ भनेर हाम्रो सबैभन्दा ठुलो पहल हुने कारणै त्यही हो। अब तपाईँले भन्नुभएको छ विभिन्न बहानाबाजी हुन्छ, कहिलेकाहीँ त मलाई के लाग्छ भने यो त्यो सोचे त्यो मूर्ति हराइराखोस् भन्ने खालको सोच हो कि भनेर जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ। एउटा विदेशमा पुगिसकेको, सात समुद्र पारी पुगिसकेको भगवान् चाहिँ अब यो अछुत जस्तो हुन्छ अरे, त्यो भगवान्लाई ल्याउनु हुँदैन भन्ने एउटा जमात छ, यो पनि छ जमात। त्यो भन्दाखेरि पहिला पहिला त त्यो जङ्गबहादुरको कथाबाट सायद इन्सपायर भएको होला नेवा कम्युनिटीभित्रै पनि। जङ्गे जब बेलायत गयो त्यतिखेर ब्राह्मणदेखि लिएर सबैजना गाई शुद्ध लिएर गएको थियो भनेर पढिन्छ किताबमा। अब त्यहीबाट इन्सपायर भएको कम्युनिटी हो भने मलाई थाहा भएन होइन, अब मैले बा खे भएर नबुझ्या पो हो कि धेरै कुरा कम्युनिटीको पनि जस्तो कहिलेकाहीँ मलाई लाग्छ। सो यो भनिराख्दाखेरि मैले के मात्रै जोड्न खोजेको हो भन्दाखेरि भगवान् बाहिर गइसकेपछि अपवित्र भयो, बिटलो भयो, त्यही भएर भगवान्लाई त्यहाँ राख्नु मिल्दैन भन्नेवाला एउटा गुरुजीहरूको एउटा जमात छ, जुन मेरो लागि चाहिँ गलत हो। यदि मेरो ओपिनियन कसैले सोध्छ भने म यो कुरा गलत हो भनेरै भन्छु। अर्को एउटा समुदाय छ, दुईटा भगवान् एउटै मन्दिरमा राख्नु हुँदैन भनेर भनिरहेको छ। हामीले त माने कि त्यो दुईटा फरक फरक भगवानै होइन, एउटै भगवान् हो। एउटा भगवान् नभएको अवस्थामा अर्को भगवान्लाई ल्याएर राखियो नि त। त्यो भनेको कस्तो हो भने हामीले बुझेको चाहिँ त्यो भनेको ए र बी होइन कि एकै एउटा अंश नै हो नि त। किनभने हामीले त यदि आध्यात्मिक पर्सपेक्टिभबाट हेर्ने हो भने त भगवान्लाई त हामीले त्यो एउटा कुनै शक्तिको स्रोत नमानेको हौँ, त्यही स्रोतकै अंश त हो होइन र। सो त्यो भनिराख्दाखेरिको अवस्थामा यसमा पनि मलाई चाहिँ धेरै ठुलो विवाद गर्नुपर्छ। अर्को एउटा फेरि अर्को पनि निक्लिनुहुन्छ, फेरि अर्को एउटा जमात, अलिकति भगवान् खण्डित भएपछि त पूजै गर्नु हुँदैन भन्ने जमात, यो पनि नेपाल मण्डलमा एकदमै प्रिभेलिङ छ। अब तपाईँ कुनै पनि ठाउँमा जाने हरेक गणदेवको तपाईँले हेर्नुभयो भने मूर्ति खण्डित छ। हरेक गणेशको मूर्ति हेर्नुहोस्, अहिले पछिल्लो क्रममा तामा र पित्तलले बेर्या छ। त्यो तामा र पित्तल तपाईँले फुकालेर हेर्नुभयो भने कुनै पनि काठमाडौँ नेपाल मण्डलको गणेशदेखि लिएर आएर उमा महेश्वरकै मूर्ति देख्दा पनि खण्डित नभएको देख्नुहुन्न, मुख सबै काटिएको देखिन्छ। कतिले शमसुद्दिनको आक्रमणको कुरा गर्नुहुन्छ, तर मैले भन्न खोजेको कुरा पनि अर्को फेरि आउनुहुन्छ त्यही जमात जसले के भन्नुहुन्छ भन्दा होइन खण्डित मूर्ति पूजा गर्नुहुन्न, त्यही भएर हामी लाँदैनौँ भन्नेवाला जमात पनि हुन्छ। भनेको हाम्रोमा जुन हामी जहिले पनि भन्छौँ नि आदिवासी समुदायलाई चाहिँ यो हक हुनुपर्छ कि उनीहरूलाई भनौँ न फ्री प्रायर इन्फर्म कन्सेन्टको जुन हामी जहिले पनि कुरा गर्छौँ एफपिकको होइन, त्यो कुरा यसमा पनि लागु हुन्छ फर स्योर। तर मैले भन्न खोजेको कुरा कम्युनिटी भनिराख्दा कसलाई चाहिँ कम्युनिटी मानिदिने, यो पनि एउटा च्यालेन्ज। र कम्युनिटीको यो कुरामा अवेरनेस कति भन्ने कुरा पनि छ कि। अब हाम्रो त अहिले जमाना कस्तो भयो भने यहाँ मध्येबाट अहिले मैले बोलिरहेको कुराको एउटा सानो कटिङ राखेर हालिदिइसकेपछि कसैले फुल इन्टरभ्यू सुन्दैन। अब यति गरेपछि ए यो खे पर्वतेलाई के थाहा नेपाल मण्डलको बारेमा भन्नेवाला कमेन्ट आइहाल्छ। सजिलो छ नि त अहिले त मान्छेलाई गाली गर्न पैसा लाग्दैन, त्यही कमेन्ट 5 रुपियाँ तिर्नु पऱ्यो भए गाली गर्दैन थियो होला नेपालीले, तर अब त्यो पनि छैन, त्यही भएर फ्रीमा कमेन्ट गर्न पाएपछि दिन्छन् धनाधन। सो यो भइरहेको कारणले गर्दाखेरि यस्ता समस्याहरू चाहिँ हामी भोग्छौँ। र तपाईँले भन्नुभयो जस्तो मूर्ति फेरिएपछि के गर्ने भन्दाखेरि के हेर्नु भएन भन्दाखेरि घरमा कोही छ, अब बुवा बाहिर जानुभयो भने मम्मी घरमुली हुनुभयो भने अब बुवा भित्र आउनुभयो भने चाहिँ मम्मीको चाहिँ केही पनि अस्तित्व छैन, मम्मीलाई चाहिँ निकालेर पठाउने भन्ने पनि होइन होला एक। अर्को कुरा भनेको यहाँ त अझै कस्तो खालको छ भने यसलाई अलिकति आध्यात्मिक पर्सपेक्टिभबाटै हेर्दाखेरि पनि त्यो दुईटा फरक कुरै होइन। लक्ष्मीनारायणको मूर्ति जुन अहिले पट्कोमा राखिएको छ, दुईटा मूर्ति देखिन्छ भौतिक रूपमा, तर त्यो त एउटै मूर्ति नै हो। त्यो भित्रको तत्त्व त एउटै तत्त्वलाई पूजा गर्न खोज्यो भने त्यही लक्ष्मीनारायणलाई, पट्कोको लक्ष्मीनारायणकै प्रतीक हो नि त अर्को पनि होइन। सो यो भइराखिएको खालको स्थिति छ। जस्तै त्यो भएको भएर मान्छेले अलिकति बुझ्न नसकेको सचेतनाको कमी, सायद हामीहरूले नै कुरा गर्दा पनि जब हामी आदिवासी अधिकारको कुरा गर्छौँ हामीहरूको पनि गल्ती होला, जहाँ हामी जहिले पनि राजनैतिक अधिकारको मात्रै कुरा गऱ्यौँ, हामीले त कहिले यो सामाजिक अधिकारको त कुरा गरेनौँ। अहिले पनि साथीहरू कतिपल्ट कुरा गरिराख्दाखेरि पहिला सुरु सत्तामा पुग्नुपर्छ भन्ने खालको कुरा गर्नुहुन्छ। मलाई थाहा छैन त्यो कहिले पुग्नुहुन्छ, कहिले यो कुरा सचिन्छ। म चाहिँ के भन्छु भने त्यो सत्तामा पुगिसकेपछि उहाँहरूले जुन खे पर्वते भनेर गाली गर्नुहुन्छ त्यहाँ पुगेपछि उहाँहरू पनि त्यही बन्नुहुन्छ, किनकि सिस्टमै त्यसरी गोलाकारमा त्यसरी नै घुमाइदिइराखेको छ। सो हाम्रो चाहिँ चाहना के हो भन्दाखेरि यदि यो नेपाल मण्डलमा नेवा समुदाय बलियो हुनसाथ होइन, त्यो सत्तामा पुग्न पनि जरुरी छैन, कतै पुग्न पनि जरुरी छैन, यहीँ बलियो भइसकेपछि सबै कुरो यहीँबाट आफै हुँदै जान्छ। किनभने अब त यहाँ त टोल टोल नै विवादित छ, घर घरे टोल अझै टाढाको कुरा होला। हाम्रोमा त अर्को एउटा अमूर्त सम्पदा जस्तो कहिलेकाहीँ लाग्छ त्यो घर खण्डीकृत गर्ने, हरेकको घर बिग्रिया बिग्रिया गरेर दाजुभाइको बिचमा अंश मुद्दा चल्दा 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 बरु अरू बाहिरको मान्छेलाई थोरै पैसामा पनि बेचिदिन्छ, आफ्नै भित्रकोलाई बेच्दैन। यो त भित्रको च्यालेन्ज त हो नि त, धन्य बाहिरको मान्छेले बुझ्दैन, नेपाल भाषामा बोलेको कारणले गर्दाखेरि जस्तो लाग्छ कहिलेकाहीँ मलाई आफैलाई, यो कम्युनिटीमा भित्र बसेर काम गरेको कारणले गर्दा। सो तपाईँले भन्नुभएको जस्तो यस्तो विभिन्न खाले इस्युहरूले गर्दाखेरि चाहिँ हामीलाई च्यालेन्ज विदेशबाट ल्याउने त एउटा ठुलो च्यालेन्ज छँदैछ, यहीँ आएको मूर्तिलाई पनि फेरि घर फिर्ता ल्याउन ठुलो च्यालेन्ज चाहिँ हामीले फेस गरेका छौँ।
पुनर्स्थापना गर्न अर्को चुनौती छ
ठुलो च्यालेन्ज छ, ठुलो च्यालेन्ज छ। किनभने फेरि पनि अर्को एउटा अहिले फेसन पनि सुरु भएको छ, सबैजना अभियानकर्ता भएको कारणले गर्दाखेरि पनि कसले चाहिँ यो जुङ्गाको लडाइँमा जित्ने भन्ने पनि छ नि त।
सबै।
त्यो भएर पनि एउटाको काम अर्कोले खुट्टा तान्ने खालको प्रवृत्ति पनि बढेको कारणले गर्दा पनि थप चुनौतीहरू त थपिँदै गइरहेछ।
हजुर, अब चाहिँ तपाईँको भर्खरै चाहिँ कुमारीको तोरण चाहिँ कुमारी घरको कुमारी छेको तोरण चाहिँ ल्यायो। त्योभन्दा अगाडि मैले सुनेको इटुम्बहालको पौभा पनि ल्याएको थियो, ललितपुरको पनि तपाईँले भन्नुभयो त्यो मूर्तिको लागेको।
हजुर, पड्कोको लक्ष्मीनारायण हजुर
यस्तो भन्दाखेरि अहिले चाहिँ विदेशबाट फिर्ता ल्याइसकेका मूर्ति पनि धेरै नै म्युजियममा रहेको अवस्था हो।
छ हजुर, 70-80वटा। अस्ति नकोपल्ट त हामीले एकैचोटि 21वटा ल्याएको थियौँ होइन, नेवा गुठी त्यो न्युयोर्कको विजय दाईहरूले बोकेर ल्याउनु भएको थियो होइन। एउटा मान्छे बाहिर गएर पनि त्यति लगाव छ त्यो विजय दाईहरू आफैले आफ्नो ब्यागमा बोकेर लिएरै आउनु भएको छ।
लिएरै आउनुभएको थियो उहाँहरूले।
एउटा मान्छे त्यति लगाव छ। अर्को मान्छे जातले चाहिँ नेवा नै भन्छ, नेवा थर पनि छ, आदिवासी पनि हो, यहीँ बस्छ, तर उसलाई त्यहाँभित्र रहेको छ भनेर त्यो पोल्दैन। सायद मलाई त्यही लाग्छ विजय दाई जस्ता मान्छे जो अमेरिकाबाट त्यो बोकेर ल्याइरहेछ, त्यतिको मान्छे हाम्रो समुदायमा म नेवा हुँ भन्दै त्यो रिसाएर पुरै हाम्रो हो भन्दाखेरिको अवस्थामा हाम्रो भन्ने कुरा सायद पहिला सुरु मन्दिरबाटै त सुरु हुन्छ नि। आफ्नै छेउको बाहाबहीबाट चोरी भएको सम्पदा म्युजियममा छ, त्यो फिर्ता ल्याउन पहल गरिदिए मात्रै पनि त पुग्थ्यो होइन। अरू विदेशबाट त हामी ल्याइदिनै रहेछौँ नि। सो तपाईँले भने जस्तो धेरै म्युजियममा छ जुनलाई घर फर्काउन अत्यन्तै जरुरी छ होइन। किनभने जब ती भगवान् देवी देवता घर फर्किन्छ, र मैले चाहिँ बुझेको के हो भने आदिवासी हुनु भनेकै त्यो आफ्नो पिता पुर्खाको जरासँग सधैँ जोडिराख्ने कार्यको निरन्तरता हो। अरू जो जसले जे जे भन्ला जे जे व्याख्या होला, मैले बुझेको यो जति पनि म आदिवासी अधिकारको लागि काम गरेँ, जति पनि मैले समुदायसँग बसेर बच्चाबाट काम गरेँ, मैले देखेको कुरा चाहिँ के हो भन्दाखेरि त्यो पिता पुर्खा ती आफ्ना आमा बुवा त्यो अजा अजीले जे जे कुरो सिकायो त्यो कुरोको लगातार निरन्तरता हो। कति टाइम बुझेर कति टाइम नबुझेर, तर गरिराख्ने चाहिँ हो होइन। सो त्यो चाहिँ जब मूर्ति हराउँछ त्यो छुट्छ। र अब डरलाग्दो कुरा के छ भने जस्तै अघि नै पनि मैले भने कृतिपुरकै त्यही गणेश तपाईँले नै देख्नु भएन होला होइन। अब तपाईँभन्दा अगाडिको पुस्ताले देख्यो, अब त्यो अगाडिको पुस्ता बितेर गइसकेपछि तपाईँको पुस्तासम्मलाई त ए मेरो अजाको थियो मेरो अजीको थियो भन्नेसम्म आउला, त्योभन्दा पछाडिको पुस्तालाई ए के मतलब भन्नेवाला हुन्छ। भगवानै लाग्दैन नि त, किनभने भगवान्को घर कहाँ हो पनि थाहा हुन छोड्छ। सो यो कारणले गर्दा चाहिँ हामीले सङ्ग्रहालयमा भएको चाहिँ लानुपर्छ भन्ने हो। जस्तै इटुम्बहालको त्यो भयो भने मलाई एकदम सबभन्दा सन्तुष्टि हुने काममध्ये इटुम्बहालको पौवाको काम हो। किनभने चन्द्रबहादुर शाक्य, क्याप्टेन चन्द्रबहादुर शाक्यले त्यो नेतृत्व गर्नुभयो। त्योभन्दा अगाडि जो जसले जाहेरी दिनुभयो त्यहाँका थकालीहरू, त्यो सङ्घ सदस्य के भन्नुहुँदो रहेछ उहाँहरूले सबैजना बितेर सकिनुभयो। त्यसपछि दोस्रो पुस्ता जो त्यसको लागि लडिराखेको थियो त्यो पुस्ता पनि बित्यो लगभग होइन। प्रज्ञारत्न शाक्यहरू अलिअलि उहाँहरू अझै अझै अलिक पछाडि नै हो। चन्द्रबहादुर शाक्यहरूको एउटा पुस्ता र हाम्रो स्वस्ति रत्न शाक्य लगायतको पुस्ताहरू लडिराख्नुभयो, उहाँहरू सबै बितेर सक्नुभयो, चन्द्रबहादुर शाक्य हुनुहुन्छ। त्यसपछि उहाँको पछिको सन्तानहरूले त्यो इस्युमा काम गरिराख्नु भयो। भनेको मैले नै देखेको एउटा इस्युमा 3 पुस्ताले आफ्नो भगवान् फिर्ता ल्याउन काम गरेको छ होइन। र तर अब कुरा आउँदाखेरि यो कुराहरू आउँदैन, सजिलो कस्तो खालको गरी मात्रै मिडियामा देखिन्छ भन्दा भगवान् फिर्ता आयो होइन, सबैले यस्तो भयो उस्तो भयो भन्ने कुरा आउँछ। तर यो अहिले जुन तपाईँले सोधिराख्नु भएको छ यो सङ्घर्षका कथाहरू कहिले पनि बाहिर आउँदैन होइन। कतिलाई त थाहा पनि हुँदैन कसले ल्यायो कसले ल्यायो, जसले मैले ल्याएँ भन्ने पनि भइहालेको छ होइन। यहाँ त अलिकति केही पनि सक्सेसफुल हुनसाथ सबैले मैले हो भन्ने चलन त देखिएको छ। बिग्रियो भने गाली खाने, सक्सेस भयो भने मैले गरे हो भन्ने खालको भइहाल्छ। सो यो भएको भएर पनि हाम्रो कोसिस चाहिँ अहिले सायद यो अनुरोध पनि, किनभने धेरैजना यहाँ बस्ने व्यक्तिहरूले यो टिभीबाट हेर्नु पनि हुन्छ होइन। यो हेरिराख्दाखेरि एउटा अनुरोध चाहिँ के हो भने तपाईँहरू डाइरेक्ट गएर म्युजियममा गएर जाँदाखेरि सायद भोलिको दिनमा मूर्ति हराउला भन्ने थ्रेट पनि रहिराख्ला। एटलिस्ट एउटा च्यानल, एउटा प्रोटेक्टिभ मेजर्स चाहिँ अपनाऊ होइन। हामीबाटै आउनुपर्छ भन्ने होइन, किनभने हामी पनि भोलिन्टियरली गरेर आएको कुरा हो यो। भोलिको दिनमा हामी नै नहुन सकौँला होइन। तर के हो भने हामीले जति भए पनि त्यो पुरातत्व विभागलाई विश्वास गर्नुपर्छ होइन, जति भए पनि हामीले हाम्रो स्थानीय सरकारलाई विश्वास गर्नुपर्छ। र एटलिस्ट सिसी क्यामेराको व्यवस्था त्यहाँनिर अरू कुनै प्रोटेक्टिभ मेजर्सहरू होला, त्यति मात्रै अपनाइयो भने हाम्रा देवी देवता घर फिर्ता हुन्छन्। र एउटा ढुक्क हुने ठाउँ चाहिँ के छ भने एकपल्ट चोरी भइसकेको मूर्ति फेरि चोरी हुँदैन। किन भन्दाखेरि त्यसको त सबै रेकर्ड छ नि त, चोरी भएर लगेर बेच्ने कहाँ, कसैले किन्दैन। जे कुरो किन्दै किन्दैन, भ्यालु नै छैन भने सुन यहाँ बाटो बाटोमा ढुङ्गा जस्तो खस्यो भने कसले सुन किन्थ्यो र? भ्यालु भएको भएर न हो। सो त्यो भ्यालु चाहिँ जब हामीले मूर्ति फिर्ता ल्याउँछौँ त्यो भ्यालुलाई हामीले जेरो बनाइदिइसकेका हुन्छौँ। सो यो कारणले गर्दा यसरी जस्तै च्यासलकै उमा महेश्वर पनि फिर्ता आएको थियो अमेरिकाबाट, त्यसको पनि धुमधामसित पुनर्स्थापना भयो। सो यो क्रम चाहिँ जारी नै छ। र मलाई के लाग्छ भने अस्तिको हाम्रो कामपछि जुन काठमाडौँ महानगरपालिकाले इनिसिएसनमा सकियो कुमारी छेको तोरण, त्यसपछि चाहिँ मलाई के लागेको छ किन उपमेयरज्यूको कमिटमेन्ट पनि त्यही छ कि सबै काठमाडौँको वडा वडामा जुन जुन छ त्यो लिस्टको सबै फिर्ता लिएर आउने हो भन्ने। र एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ उपमेयरज्यूले एउटा के पनि राम्रो पार्ट काम गर्नुभएको थियो भन्दाखेरि मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो, दुईजना स्थानीय सरकारका व्यक्तिहरूले गरेको कुरा एकदम अहिले यहाँ ठ्याक्क छोटोमा सुनाउँदाखेरि चिरबाबु महर्जनजी जब पेरिसमा जानुभयो क्युमेमा, उहाँले एउटा च्यासलको मूर्ति देख्नु भएछ। च्यासलको मूर्ति सबै कुरो लेखाएको थियो अनि उहाँले फोटो खिचेर ल्याउनु भयो। अनि एउटा मिटिङमा हामीसँग भेट्दा के भन्नु, हेर्नुहोस् त यो मूर्ति पनि हाम्रो मूर्ति च्यासलको त्यहाँ रहेछ, मैले कुरा गरेर आएँ भन्नुभयो। एउटा त्यतिको अकाउन्टेबल जनप्रतिनिधि। अर्को सुनिता डङ्गोलजी त्यतिखेर बेल्जियम जानुभएको थियो। बेल्जियम जाँदाखेरि इन्ट्रेस्टिङली उहाँले के गर्नुभयो भने एउटा इटुम्बहालको टुडाल, एउटा राष्ट्रिय अभिलेखालयबाट चोरी भएको हस्तलिखित ग्रन्थको माथिको कभर र एउटा पशुपतिबाट चोरी भएको परशुरामको मूर्ति, त्यो तिनटाको हकमा उहाँले बेल्जियममा बस्दाखेरि म आफै बोकेर ल्याउँछु भन्ने इनिसिएसन लिनुभयो। पछि टेक्निकल रिजनहरूले गर्दाखेरि उहाँको फ्लाइट सबै कुरा एकदम हामीले ढिलो अवस्थामा उहाँ त्यहाँ पुगेको थाहा पायौँ। उहाँसँग कोअर्डिनेट गर्दा गर्दै उहाँ 2 दिन त बेल्जियमै बसेर यही प्रोसेसमा आफ्नो टाइम दिनुभयो। तर त्यो गर्दाखेरि पनि उहाँले त्यतिखेर ल्याउन सक्नु भएन, किनभने त्यसको होल अलिकति लामो प्रोसेस लाग्ने कारणले गर्दा ल्याउनु। तर हामीलाई चाहिँ खुसी लाग्दो कुरा के भने एउटा जनप्रतिनिधि म्युजियममा जाँदाखेरि हाम्रो मूर्ति हो भनेर फोटो खिचेर ल्याएर अब के प्रक्रिया अवलम्बन गर्न सकिन्छ भन्ने एउटा जनप्रतिनिधि। अर्को जनप्रतिनिधि भएन भने म मेरो आफ्नै लगेजमा बरु एक्स्ट्रा पैसा तिरेर भए पनि ल्याउँछु हाम्रो देवी देवता भन्नेवाला त्यो कमिटमेन्ट। सो यसले गर्दाखेरि चाहिँ जति जे भए पनि अहिलेको अवस्थामा जति हाम्रोमा त्यो नैराश्यता छाए पनि सायद यो चाहिँ म त्यो आशाका किरणहरू जस्तो देख्छु होइन। र यसले गर्दा जस्तै हामीले भनौँ न मचराजा महर्जन दाइलाई वडा नम्बर 23 मा गएर भन्न साथ उहाँले यति खुसीसँग भन्नुभयो किन नल्याउने, हाम्रो देवी देवता त ल्याउनु पर्यो भनेर पछि त्यो ल्यायौँ। उहाँले समयपछि त हामी खुवाउन सकिहाल्छौँ, समयपछि खुवाउनु भयो होइन, किन भन्दाखेरि हाम्रो त त्यो चलन पनि हो नि त होइन। सो त्यो तरिकाले चाहिँ कामहरू कुराहरू अगाडि बढ्ने राखेको।
हजुर, यो फिर्ता ल्याउने पुनर्स्थापना गर्ने यो घटनाक्रम, यो प्रक्रियाको तपाईँ बताइरहँदाखेरि यो त मलाई सम्झना भयो कि दोलखाको मूर्तिहरू फिर्ता ल्याइयो तर पुनर्स्थापना गर्न सकिएन भन्दाखेरि त्यहाँका कम्युनिटीले चाहिँ त्यो जिम्मेवारी नलिएको कारणले हो कि या के के चिज चाहिँ भयो भने मात्रै त्यो पुनर्स्थापना हुन्छ, यो पनि अलिकति थोरै बताइदिनुहोस्।
यस्तो मलाई चाहिँ दोलखाको हकमा चाहिँ के लाग्छ भन्दाखेरि जुन नुचे प्रधानहरू त्यहाँको हुनुहुन्छ जसको गुठी घरबाट त्यो भनौँ न आगमसेबाट चोरी भएको हो होइन, दुईवटा हात दियो थियो, एउटा रुबिनमा पुगेको थियो, एउटा डालस म्युजियममा पुगेको थियो। बहुत लामो सङ्घर्षपछि त्यो लिएर आएको हो। अब अहिले ल्याएर राख्दाखेरि त त्यति ठुलो केही पनि देखिँदैन, तर त्यसका भित्रका सङ्घर्षका कथाहरू एकदमै गाह्रो छ। त्यो सरकारी वकिल म्यानहेटनको सरकारी वकिलले सहयोग नगरेको भए हामीले त्यो कहिले ल्याउन पनि सक्दैन थियो। दुईवटा म्युजियममा दुईवटा छुट्टा छुट्टै ठाउँमा न्युयोर्कको सरकारी वकिल अब उतापट्टि डालससम्म पुग्नु परेको छ होइन, सो टेक्साससम्म पुग्नुपर्ने खालको स्थितिमा पनि फिर्ता आएको हो। यसमा नजान सकेको कारण चाहिँ के हो भने एकजना बुवा मात्रै त्यसमा लागि परिराख्नु भएको थियो सुरुबाट, जसले त्यो किताब पनि निकाल्नु भएको छ दोलखाको भन्ने, र अर्को एकजना त्यही प्रधानहरूको होइन बाहिरको तर दोलखाकै मान्छे अनिल श्रेष्ठ पनि हुनुहुन्थ्यो। उहाँहरूले फोटोहरू लिएर आउनुभयो त्यतिखेरको एभिडेन्स। हामीले खोज्दै जाँदाखेरि लस्ट आर्ट्स अफ नेपाल लगायतको टिमले खोज्दै गइसकेपछि त्यसलाई भेट्यो। भेटिसकेपछि प्रक्रिया प्रारम्भ भयो, फिर्ता ल्यायौँ। फिर्ता ल्याएपछि अहिले चुनौती के भइरहेको छ भन्दा अस्ति पनि हाम्रो सौभाग्य प्रधान अङ्ग म्यामसँग कुरा भएको थियो यो बारेमा। समुदायले उता लगेर राख्छु भन्दाखेरि लगभग त्यहाँ समुदाय नै छैन
दोलखामा।
दोलखामा। यो प्रधानहरूको फ्यामिलीको सबैजना अहिले त्यो बुवा पनि यहीँ काठमाडौँ नै बस्नुहुन्छ, अब लगेर मात्रै त्यहाँ राखेर पनि काम भएन। सो अर्को एउटा सायद मलाई डर लाग्ने एउटा चुनौती चाहिँ के भने जसरी नेपाल मण्डलबाटै पनि नेवाहरू आफै विस्थापित हुँदै गइरहेको स्थिति छ। जस्तै अहिले तपाईँ काठमाडौँको, म अरू ठाउँमा त मैले रिसर्च गरेको छैन, मेरो point of universe of research है काठमाडौँ हो। काठमाडौँमा म वडा नम्बर 19 र 23, हाम्रो टिम वडा नम्बर 19 र 23 हामी जाँदाखेरिको स्थितिमा हामीले के देख्यौँ भन्दाखेरि मेरो को अथर र म हामी भनौँ न दुईजनै हामी एकदम सक चाहिँ कहाँ भएको थियौँ भने श्रीना नेपाल भन्ने मेरो अथर हुन्थ्यो, को अथर हुन्थ्यो, उहाँ र म कहाँ सक भएको थियौँ भने हामी गयौँ बाहाबहीमा छिर्छौँ, कुनै पनि नेवार समुदायको मान्छे नै भेट्दैनौँ, होइन। धेरै मान्छेहरू हामीले के भेट्यौँ भन्दा मधेसतिरको मान्छेहरू भेट्यौँ, जो त्यहाँनिर मूर्ति बनाउने काम गरिराख्नु भयो होला। अझै भन्दाखेरि यो अलिकति तल तलको भागमा जाँदाखेरि त लुगा बेच्नेवाला होलसेलवाला व्यक्तिहरू। सो हाम्रो एक्सपेक्टेसन चाहिँ उहाँ र मेरो एक्सपेक्टेसन दुईजना श्रीना र मेरो एक्सपेक्टेसन चाहिँ के थियो भने हामी त्यहाँ जाँदा नेवारहरू भेट्छौँ र उहाँहरूसँग कुरा गर्छौँ, कसरी हरायो के भयो भन्दा जाँदाखेरि त कम्युनिटी नै छैन। अब कम्युनिटी नै नभइसकेपछि हराउनु के अचम्मको कुरा होला। अपनत्व नै भएन भने के अर्थ रहेर भने, जस्तै तपाईँ यहाँनिर यो कार्यक्रम सञ्चालन गर्दाखेरि तपाईँलाई यो कार्यक्रममा कति भ्यू गयो, मान्छेले कस्तो कमेन्ट दियो, त्यो तपाईँलाई जति महत्त्वपूर्ण हुन्छ अरू बाहिरबाट आएको मान्छे एकछिन आएर चिया खाएको मान्छेलाई त्यो मतलबै हुँदैन, होइन। सो यो कारणले गर्दाखेरि के हो भने त्यो अपनत्व सायद यो मूर्ति हामीले फिर्ता ल्याउँदाखेरि पनि कमी भयो। तर म एउटा सन्तुष्टिको ठाउँ चाहिँ कहाँ राख्छु भने त्यो बुवाले त्यत्रो लामो समय अगाडि हनुमान ढोकासम्म आएर उजुरी गर्नुभएको रहेछ दोलखाबाट। उजुरी गर्दाखेरिको स्थितिमा त्यो हनुमान ढोकामा गरेर पछि एकपल्ट फेरि के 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 भइसकेपछि सबै उहाँले रेकर्ड राखिदिनु भएको थियो। सायद त्यतिखेर यी अगाडिका पुस्ता त्यतिको कम्पिटेन्ट भइदिएको भए धेरै कुरा अहिले पनि हामी फिर्ता ल्याउन सक्छौँ। तर हाम्रोमा त एउटा चलन कस्तो आइदियो भन्दाखेरि ए यो त देखाउने हुन्न, बर्बादै छ, हुँदै हुँदैन भन्ने। तपाईँ एकपल्ट अब तपाईँहरू यही इन्डिजिनियस टेलिभिजन चलाउनुहुन्छ, तपाईँ खोज्नु होला कतिजना नेवा समुदायको आगम छेमा त्यो आगम दियो छ, म्याक्सिममको आगम दियो चोरी भएको छ। किन देखाउनुहुन्न, फोटो खिच्नुहुन्न, अब चक्र सम्भव भन्यो भने पिटौँला जस्तो गर्छ। त्यही कुरा म्युजियममा उत्पत्ति हुन्छ। म एउटा समुदायमा गएँ, तपाईँहरूको देवता चक्र सम्भव चोरी भएर यहाँ रहेछ भनेर भने मलाई पिटौँला जस्तो गर्यो, किन बाहिरको खे पर्वतेले हाम्रो कुल हाम्रो आगमदेवको नाम लियो भनेर। अनि मैले फोटो देखाइदिएँ, यो सङ्ग्रहालयमा तपाईँको आगमदेव यहाँ छ। उहाँहरू छक्क पर्नु फोटो हेरेर, हेर्नु नआउने भगवान् रहेछ, विदेशीले बेच्दा बेच्दैछ, होइन। सो यो कारणले गर्दाखेरि पनि अहिले हामीले दोलखामा देखिएको एउटा समस्या र धेरै सायद म्युजियममा बसेको समस्या पनि के हो भने त्यो अपनत्व गुम्दै गइरहेको छ। भनेको जुन आदिवासी अधिकारमा हामी भन्छौँ, सबभन्दा ठुलो कुरा भनेको नेपाल मण्डलको यदि नेवारहरूलाई माया नै लागेन भने त्यो सायद आदिवासी थरले मात्रै हुन्छ होला कि। हामीले आदिवासी भनेको किनभने जल जङ्गल जमिन जे जे कुरा गर्छौँ त्यसमा सबभन्दा बढी माया र भावना जोडिएको कारणले हो नि त। भावना पनि छ, करुणा पनि छ, त्यही भएर त आदिवासी हो त, होइन। उसले त्यसलाई स्रोतको रूपमा मात्रै देख्दैन, उसले त्यसलाई मेरो पिता पुर्खाको त्यो सम्झना हो भनेर भन्छ नि त, त्यही भएर त आदिवासी हो। सो यो कुरा चाहिँ बिस्तारै कमी भएर गएको हो। र अब दोलखाको पनि मलाई आशा के गर्छु भने बिस्तारै समुदायहरू एकजुट भएर त्यसलाई लिएर जानु होला, किनभने अब एकदमै धेरै दुःख गरेर ल्याइएको कुरा हो, होइन। र कहिलेकाहीँ चाहिँ के लाग्छ भन्दाखेरि उहाँहरूले अब यस्तो हो, कसले कसरी हेर्छ भन्ने कुरा पनि हो। मेरो लागि चाहिँ के लाग्छ भने हरेक देवी देवता त्यो आफ्नो पुर्खाको प्रतीक हो जस्तो लाग्छ, प्रतिबिम्बित गर्छ जस्तो लाग्छ त्यो मेमोरीहरू, होइन। पिता पुर्खाले त्यहाँ गएर गरेका ती भनौँ न मलाई यो पुर्याइदियो, ए भगवान् यस्तो दुःख पऱ्यो भनेर त्यो पोखेको वेदनाहरू त्यसको प्रतीक हो नि त हाम्रो देवी देवता त, त्यो उसको साक्षी हो कि पिता पुर्खाको दुःख र सुखको साक्षी हो नि त हाम्रा देवी देवताहरू त, होइन। र त्यही भएर पनि मलाई चाहिँ एटलिस्ट आफ्ना पिता पुर्खाको त्यो दुःखको साक्षी चाहिँ ल्याएर, दुःख सुखको साक्षी चाहिँ ल्याएर आउने पुस्ताले पनि बोक्दै गयो भने चाहिँ सायद हामी जुन आदिवासी अधिकारको कुरा गर्छौँ त्यसले चाहिँ साँच्चीकैमा पूर्णता पाउँछ। मलाई चाहिँ के लाग्दैन भने आदिवासी अधिकारको कुरा गर्दैमा प्रधानमन्त्री नै हुनुपर्छ, अर्को हुनुपर्छ भन्ने होइन। आफ्नो ठाउँ सुध्रियो भने त त्यहाँ समूह बन्छ। जब उदाहरणको लागि लक्ष्मीनारायणमा कुनै एउटा मूर्ति आयो, सपोज एउटै मूर्ति आयो भनौँ न, हिजोसम्म त्यो ठाउँ खाली थियो, अब 10 जना मान्छे पूजा गर्न आउन थाल्यो भने एउटा भावना त जोडियो नि त। अब अहिले त हाम्रै समुदाय यहाँभित्र पनि कस्तो भइसक्यो भने वाइफाई रेन्जभित्रको मान्छे पनि चिन्दैन, वाइफाईको नाम हेरेर थाहा पाउनुपर्छ, होइन। सो यो खालको अवस्थामा पुगिसकेको कारणले गर्दा सायद दोलखाको त्यो एउटा चाहिँ उदाहरण हो कि समुदाय बिस्तारै विस्थापित भइरहेछ। दोलखाको मान्छे काठमाडौँ आउने चलन, त्यसले गर्दाखेरि पनि दोलखा एक हिसाबले खाली भइरहेछ। र यो त अब दोलखाको कुरा गरे भएर मात्रै हो, होइन। त्यही ओमबहालको नुछे बाहाबाट बुद्ध चोरी भयो, तिब्बत हाउस अमेरिकाबाट फिर्ता आयो, आजको दिनसम्म हामीले त्यहाँ फिर्ता लान सकेका छैनौँ। किन त? प्रश्न त यही नै हो। हामीले एकदमै बाहिरको मान्छेलाई गाली गर्न सजिलो छ, यो खे पर्वतीहरूले यस्तो गर्यो उस्तो गर्यो भनेर गाली गर्न सजिलो छ। तर मैले भनेको कम्युनिटीभित्रकै मान्छेले, कम्युनिटी जहाँ एकदमै कोर कम्युनिटी छ नि, शाक्य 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 एक ठाउँमा बस्ने, बज्राचार्य बज्राचार्य एक ठाउँमा बस्नेवाला कम्युनिटी, त्यहाँबाट पनि किन हामीले सङ्ग्रहालयमा भएको मूर्ति फिर्ता ल्याउन सकिरहेको छैनौँ भन्दाखेरि चाहिँ हामी बिचमा अहिले त्यो जुन एउटा सोलिड्यारिटी थियो, एउटा हाम्रो जुन ऐक्यबद्धता थियो, त्यो टुट्दै गएको हो। हाम्रो किताब हामीले डकुमेन्ट्रीमा भेट्या, हाम्रो रिसर्चमा भेटेको कुरा पनि के हो भने नेवाः समुदायको भित्रबाट मूर्ति चोरी हुनु बाहाबही बिग्रिँदै जानु पैसो नभएर होइन, गुठी नाश भएको पैसो नभएर मात्रै होइन, गुठी जति पनि बेचियो, बेचाइयो जे जे भने पनि होइन, त्यो बेचिएको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो समुदायमा हाम्रो ऐक्यबद्धता, हाम्रो पिता पुर्खा दाताप्रतिको ऐक्यबद्धता टुट्दै गएको। हिजो जस्तो हाम्रो त्यो सामूहिक भनौँ न नक्टिया नै जाँदाखेरि पनि आजकल अब बिस्तारै बिस्तारै कस्तो ए नगए पनि हुन्छ कति गर्छ भन्नेवाला त्यो नेवा कम्युनिटीकै मान्छेलाई पनि कस्तो खालको परेछ भने बाहिरको मान्छेले भनेको सुन्दा तिमीहरूको भोज मात्रै हुन्छ भन्दा भन्दै उसले के बुझ्छ भने ए हाम्रो भोज मात्रै हुन्छ कति जानु भनेर जान छोडेछ। तर उसले के बुझिरहेको छैन, हरेक दिन नक्टिया जाँदाखेरि कि कुनै पनि भोजमा जाँदाखेरि उसले अर्को मान्छेसँगको त्यो आत्मीयता बिर्सिँदै गइरहेको खालको स्थिति छ। र यो अभियानै के हो भने त्यही आत्मीयतालाई फेरि जीवन्तता दिने र हामी जुन आदिवासी अधिकारको कुरा गर्छौँ नेपालको संविधानले भनेअनुसार त्यसलाई चाहिँ जीवन्तता दिने नै अभियान हो यो।
हजुर, यो चाहिँ जुन चाहिँ फिर्ता ल्याउने ती मूर्तिहरू पुनर्स्थापना गर्ने यो काम गरिरहँदाखेरि तपाईँले चाहिँ गाह्रो साह्रो सबै कुरा एक ढङ्गको विवरणहरू दिइराख्दाखेरि, तपाईँको फिलिङ्स दिइराख्दाखेरि तपाईँलाई एकदमै खुसी लागेको छैन यो अभियानमा लागेको बेलामा साँच्चै नै समुदायको लागि केही भयो भन्ने चाहिँ क्षण त होला नि त्यो।
यस्तो लाग्छ मलाई त हरेक दिन बेलुका सुत्दाखेरि चाहिँ भोलिबाट चाहिँ यो कामै गर्नु नपरोस् जस्तो लाग्छ, गर्दै गर्दिनँ जस्तो लाग्छ। अब यो कति फ्रीमा काम गर्ने, जीवन पनि चलाउनु पऱ्यो, जतिखेर पनि गाली खाइए खाइए यो त कस्तो भने मान्छेले हेर्दाखेरि त केही पनि कामै नपाएर यो गरे जस्तो खालको पनि हुन्छ होइन। र आफ्नो जुन पेसा व्यवसाय त्यसमा टाइम दिन पनि सकिँदैन होइन। अब यो प्राइभेट केस हेरियो भने धेरै पैसा त आउँथ्यो होला, तर तपाईँले भन्नुभएको जस्तो एउटा आत्मसन्तुष्टिको कुरा चाहिँ के छ भने मलाई हरेक समय जब भगवान् घर फिर्ता आउँछ, मैले एकपल्ट लेखेको पनि छु कि हरेक समय बाकसमा आएका कुराहरू दुःखदायी खालको मात्रै हुँदैन, किनभने बाकसमा त हाम्रो जहिले पनि लास फर्किन्छ। मैले त्यही बाकसमा भगवान् फर्केको देखाएको छु। मैले त्यही ढुङ्गाको मूर्ति म्युजियममा हुँदाखेरि आर्ट र त्यही नेपाल मण्डलमा फर्केपछि फेरि भगवान् भएको देखाएको छु। त्यो मान्छे भगवान्लाई देखेर रोएको देखाएको छु हैन। सो मेरो लागि चाहिँ सबभन्दा त्यो क्षण अहिले एकजना लिसा डङ्गोल भन्ने युकेमा बस्नुहुन्छ, तपाईँ अस्ति जाँदाखेरि भेट्नुभयो कि भेट्नु भएन, जे होस् लिसा डङ्गोल भन्ने एकजना लिजा हुनुहुन्छ। उहाँ जब पट्कोमा लक्ष्मीनारायण हामी फिर्ता लिएर आयौँ, उहाँ धुरु धुरु रुँदै हुनुहुन्थ्यो कि कृतिपुरकै मान्छे हो। उहाँ जब आउनुभयो अनि उहाँ मैले त्यो भिडियो पनि खिचेको छु होइन, उहाँ मैले परबाट हेरेर खिचिरहेको त्यो ओभरवेल्मिङनेस जुन मान्छेमा देखिन्छ होइन, त्यो अजीहरू जो एकदम बुढी भइसक्नुभयो अनि उहाँहरूले कुरा गर्नुहुन्छ ए हाम्रो देह हो यसरी चोरी भएको थियो भन्दाखेरि मलाई चाहिँ सन्तुष्ट लाग्ने कुरा चाहिँ के हो भने एउटा पुर्खा बितेर, एउटा पुस्ता बितेर जानुभन्दा अगाडि नै उनीहरूको त्यो सास अड्किने एउटा भनौँ न घटनालाई चाहिँ मैले घटाएँ कि जस्तो लाग्छ। किनभने नत्र बित्दाखेरि पनि होइन कतिजनाको त हुन्छ नि त मेरो नजिकको भगवान् होइन हराएको थियो भनेर पनि मानस पटलमा रहन्थ्यो होला होइन। सायद त्यो चाहिँ अलिकति काहीँ न काहीँ केही न केही सहयोग गरियो कि कसैको मोक्षको निम्ति भन्ने चाहिँ लाग्छ। सो मेरो लागि चाहिँ खुसीको क्षण एभ्री मूर्ति आउँदाखेरि मेरो लागि त त्यो एकदम अचम्म, मेरो लागि त एकदमै अचम्मवाला, मलाई चाहिँ एकदमै अचम्म लाग्छ। मैले त्यही मूर्ति सङ्ग्रहालयमा पनि देखाएको छु, त्यही मूर्ति समुदायमा पनि देखाएको छु, किनभने होल प्रोसेसमा छु नि त। अनि मलाई चाहिँ के लाग्छ भने हिजोसम्म आर्ट छुनु हुँदैन, ती सङ्ग्रहालयमा अहिले पनि तपाईँ जानुभयो भने छोयो भने हतार हतार कर्मचारीले आएर ए छु नसुन्नुहोस् नसुन्नुहोस् भन्छ। यही यतापट्टि आएपछि तोरीको तेल लगाएको छ, घोटेको छ, भगवान्लाई अबिर लगाएको छ, घोटेको छ। जब म त्यो देख्छु अनि मलाई चाहिँ ए बल्ल भगवान् जीवित भयो जस्तो लाग्छ, अनि फेरि मैले जीवन्तता पाएँ जस्तो लाग्छ।
र अब अन्तमा एउटा कुरा तपाईँले भन्नुभयो नि, नेपाल मण्डलबाट करिब लाखौँ मूर्ति चोरी भएको होला, विदेश पुगेका होला, ती मूर्तिहरू सबै फिर्ता ल्याउन पुनर्स्थापना गर्नको लागि 3 पुस्ता जति लाग्छ यदि यही स्पिडमा जाने हो भन्ने तपाईँको भनाइ। यो समयमा अब चाहिँ समुदायले के गर्यो भने त्यो चाहिँ अझ राम्रो हुन्छ या समुदायले के गर्नुपर्छ भन्ने तपाईँको सुझाव हो?
समुदायले त्यतिखेर चोरी हुँदाखेरिको धेरैजनासँग अहिले पनि डकुमेन्टहरू छ, त्यो डकुमेन्ट उहाँहरू दिइराख्नु भएको छैन। यदि त्यो समुदायले चोरी हुँदाखेरि दर्ता गरेको प्रहरी प्रतिवेदन कि प्रहरी भनौँ न एफआइआर जुन हामी भन्छौँ, पुलिस रिपोर्ट, त्यो उपलब्ध गराइदिने र फोटो उपलब्ध गराइदिने हो भने हामी धेरैवटा मूर्तिहरू कहाँ छ भनेर खोज्न सक्छौँ। अब हामीलाई के छ भने समुदायले हामीलाई उहाँहरूसँग मात्रै कतिवटा फोटो हुन्छ नि त्यो दिँदै दिनुहुन्न होइन। अब भनौँ न अब आगम दिएको त कसैले पनि मलाई लगभग फोटो खिच्छ जस्तो लाग्दैन, कसैले खिच्यो भने झुक्केर होला होइन।
त्यस्तो खालको अवस्थामा एउटा कुरा भनेको भएको प्रहरी प्रतिवेदन के उजुरीहरू त्यतिखेर गरेको थियो। अब एक ठाउँमा म गएको एउटा केपी शर्मा ओली गृहमन्त्री हुँदाखेरिको एउटा माइन्युट रहेछ, एउटा सानो कागजको टुक्रामा लेखेको, यो सप्तपुर महाविहार कि के भन्ने च्यासलको यता माथिपट्टिको एउटा महाविहारको। अनि उहाँहरूले मलाई देखाउनु भयो, केपी शर्मा ओली गृहमन्त्री हुनुहुन्थ्यो, यसरी हामीले उहाँलाई भेटेर हाम्रो यो यो चोरी भयो भनेर हामीले भनेको छौँ भन्ने हो। त्यतिको प्रमाण पनि मेरो लागि प्रमाण हो फिर्ता ल्याउनुको लागि। यदि समुदायले एकजुट भइदिएर होइन यति गरिदिने हो भने ठिक छ। अनि मैले त हामीले के भन्छौँ भने केही कसैले हामीलाई श्रेय पनि दिनु परेन, केही पनि दिनु परेन, किनभने हामीले बुझेको कुरो के हो भने नेपाल मण्डलमा जन्मेर एउटा हरेक अभिलेखमा के देख्नुहुन्छ तपाईँले भने लिच्छवीकालको अभिलेखमा, धनवज्रले जम्मा गर्नुभएको अभिलेखमा यो कार्य गरिराख्दाखेरि मान्छे 60,000 वर्षसम्म स्वर्गमा गएर बास गर्छ लेखाएको छ। र जसले यो आफ्नो क्षमता हुँदाहुँदै पनि यो कार्य रोक्दैन त्यो चाहिँ 60,000 वर्षसम्म नर्कमा गएर पिता पुर्खासहित बिष्टाको किरा भनेको आचीको किरा भएर बास हुन्छ भने। मेरो लडाइँ चाहिँ के हो भने भोलिको दिनमा मेरो पिता पुर्खासँग समेत गएर म त्यो नर्कमा गएर आचीको किरा भएर बस्नु नपरोस् भन्ने हो। सो मेरो चाहिँ कम्युनिटीको लागि रिक्वेस्ट चाहिँ मैले के हो भने अब हुन त कम्युनिटीको सब मलाई भन्दा बढी पोल्ला, अहिले मैले भनिराख्दाखेरि मलाई जति पोल्छ त्योभन्दा बढी त उहाँहरूलाई पोल्ला जस्तो लाग्छ। हुँदाखेरि एटलिस्ट उहाँहरूसँग भएको फोटो प्रमाण त्यो पनि छैन भने मेरो ठाउँबाट यो मूर्ति चोरी भएको थियो सम्म मात्रै भनिदिनु भयो भने पनि के हो भने हामी कुन मूर्ति रहेछ भनेर खोजेर हेर्न सक्थ्यौँ। तर हामीलाई त अहिले केही पनि थाहा छैन भने कुन ठाउँबाट के मूर्ति चोरी भएको थियो थाहा छैन। तपाईँले भन्नुभएको छ हरेक मूर्तिले नयाँ मूर्तिले रिप्लेस गर्दैछ। हाम्रोमा अबिर लाउँदा लाउँदै एउटा खराब चलन पनि छ, किनभने पहिला त अबिर लाउने चलन थिएन, यो त भर्खर केमिकलवाला अबिर आयो होइन। त्यसले गर्दा मूर्ति बिग्रेर यस्तो लाग्छ कि पुरानो हो कि नयाँ हो, हामी झट्टै हेरेर छुट्याउन सक्दैनौँ। र हाम्रो पनि बाध्यता छ होइन। मेरो टिम वकिलको टिम हो होइन, मेरो टिम कानुन पढाइ टिम हो, मेरो टिम आफैले सिकेको भनौँ न यो मूर्तिको आइकोनोग्राफी सिकेका मान्छेहरू होला होइन। सो उहाँहरूले हाम्रो पनि सीमितता छ नि त, आफ्नो समयको सीमितता छ। अब रिसोर्स त आफ्नै खर्च गरेर गर्ने हो, त्यो रिसोर्सको त ठुलै सीमितता छँदैछ होइन। सो यो भइराख्दाखेरि चाहिँ कम्युनिटीले एटलिस्ट मूर्ति कहाँबाट चोरी भएको थियो मात्रै भनेर एउटा मेसेज पठाइदिने, एउटा फोटो पठाइदिने कि पुलिस कम्प्लेन यस्तो थियो होइन। कति टाइम त गुठियारले बेच्दाखेरिको अवस्थामा यो मुद्दे पनि परेका इस्युहरू छन् होइन। यसरी बेच्यो भनेर अर्को गुठियार जो धर्म निभाउने गुठियार थियो, धर्मलोप नगर्न चाहने, उनीहरूले उजुरी दिएका छन्। त्यही उजुरी मात्रै दियो भने पनि त हामी सबैलाई गरे यसले यो दियो भन्दै त कराउँदै हिँड्दैनौँ नि त होइन। त्यति मात्रै हामीले प्राप्त गर्न सक्ने हो भने पनि सायद धेरै रूपमा यो 7 पुस्ता लाग्ने काम 2 पुस्ता 3 पुस्तासम्ममा चाहिँ सकाउँछौँ कि। र अझै यसलाई छिट्टो सकाउने हो भने चाहिँ नेपाल सरकारले अपनत्व लिएर, हामी जहिले पनि भन्दैछौँ, अहिले गृहमन्त्रीज्यूलाई पनि हामीले पटक पटक भनिरहेको छौँ, सम्पदा प्रहरीको गठन, सम्पदा प्रहरीको रूपमा प्रहरीभित्र एउटा विशेष युनिट, विशेष विङ नभइकन र एउटा ट्रेन्ड अफिसरले यो काम नगरेसम्ममा, एउटा समूहमा ट्रेन्ड अफिसरहरूले यो काम नगरेसम्ममा चाहिँ सायद तपाईँले भन्नुभएकै जस्तो गऱ्यो भने समुदाय नै आउँदाखेरि पनि हामीहरू अहिले जति मान्छे त्यो लाग्दाखेरि 3 पुस्तामा चाहिँ सकाउँछौँ होला। अब समस्या चाहिँ यही हो, 30 वर्ष जति पुग्न लागिहाल्यो, अब 30 वर्ष बाँचियो भने 60 वर्ष पुगेला होइन। अब 30 वर्षपछि चाहिँ कसले फिर्ता ल्याउने भन्ने एउटा ठुलो चुनौती चाहिँ होला।
हजुर, तपाईँ आइदिनु भयो, त्यति धेरै कुरा बताउनु भयो, आफूले चाहिँ गरेका अनुभवका कुरा, मूर्ति ल्याउने कामका जुन ढङ्गको तपाईँ अभियानमा लागिराख्नु भएको छ, यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद। फेरि फेरि भेट्ला, नमस्कार।
धन्यवाद।